कोनिचिवा, नमस्ते। आज चाहिँ मैले लेसन 10 को चाहिँ हैन मोन्दाईवाला पार्ट ल्याएको छ। यो मोन्दाई भनेको चाहिँ नेपालीमा चाहिँ हैन क्वेसन अथवा चाहिँ समस्या भन्ने मिनिङ बुझिन्छ है। यो मोन्दाई लिएर आएको छु। यो मोन्दाई के हो त लिसनिङ है, लिसनिङ लिएर आएको छु। यो प्रब्लम हैन, मोन्दाई भनेको के हो त प्रब्लम, समस्या अथवा क्वेसन भन्दा हुन्छ। लिएर आएको चाहिँ लिसनिङ। यो लिसनिङ चाहिँ हामीले चाहिँ अब चाहिँ सुनेर चाहिँ हामीले एन्सर लेख्नुपर्ने हुन्छ। सुरुमा क्वेसन सुन्ने अनि एन्सर लेख्ने है त। हजुरहरूलाई चाहिँ सुन्न मन छ भने चाहिँ CD 36 मा गएर चाहिँ सुन्न सक्नुहुन्छ अडियो है। 36 अडियोमा हजुरले क्लिक गरिसकेपछि हैन अब इचिबानमा चाहिँ यो बज्छ है। यो जापानिज टोनदेखि नै हामीले सुन्न पाइन्छ है त। अब सुरु गरौँ। इचिबानमा चाहिँ के भन्छ भन्दाखेरि आनाता वा इमा दोकोनी इमासका भनेर क्वेसन गर्छ है। यसको मिनिङ के हो त? तपाईँ चाहिँ अहिले कहाँ हुनुहुन्छ भनेर क्वेसन गर्छ हैन। अनि हाम्रो एन्सर के हुन्छ त? वातासिवा इमा हैन क्योसिचुनी इमास भनेर लेख्नुपर्छ है। वातासिवा इमा क्योसिचुनी इमास भने के हो त? म चाहिँ अहिले क्लासरुममा छु भनेर लेख्ने है। अब क्लासरुममै हुनुपर्छ भन्ने छैन है, जहाँ गर्दा पनि हुन्छ। तपाईँ घरमा हुनुहुन्छ भने वातासिवा इमा उचिनी इमास पनि गर्न पाइयो है। तपाईँ अब कोठामा हुनुहुन्छ भने वातासिवा इमा हेयानी इमास गर्न पाइयो यसरी हैन। वातासिवा इमा अब कफी सपमा हुनुहुन्छ भने किसातेनी इमास, वातासिवा इमा किसातेनी इमास, म चाहिँ अहिले कफी सपमा छु हैन। जे लेख्दा पनि हुन्छ, यो चाहिँ एन्सर चाहिँ आफ्नो विचारमा जे लेख्दा हुन्छ। यो चाहिँ एज ए विस मैले चाहिँ यसरी लेख्न सकिन्छ भनेर एउटा स्याम्पल मात्रै बुझाउन खोजेको है। निबानमा जाउँ। आनातानो उचिनी इनुगा इमासका भनेर क्वेसन गर्छ है। तपाईँको घरमा कुकुर छ भनेर क्वेसन गरिरहेको छ है। अब छ भने छ लेख्ने, छैन भने छैन लेख्ने हैन। अब मेरो घरमा चाहिँ साँच्चै कुकुर छैन हैन, मैले चाहिँ नेगेटिभ लेखेँ है त है। इए वातासिनो उचिनी इनुगा इमासेन भनेर यसरी लेख्ने। इए वातासिनो उची, इए वातासिनो उचिनी इनुगा इमासेन भने के हो त? होइन, अह, नो, मेरो घरमा कुकुर छैन भनेर लेख्ने। यसको सर्टकट पनि गर्न पाइन्छ है। इनुगा इमासेन, कुकुर छैन भन्न पनि पाइयो है। अनि यसको पोजिटिभमा के हुन्छ त? हाई वातासिनो उचिनी इनुगा इमास भनेर यो पनि गर्न पाइन्छ है पोजिटिभमा हैन। आनातानो उचिनी इनुगा इमासका, तपाईँको घरमा कुकुर छ भन्दाखेरि हाई वातासिनो उचिनी इनुगा इमास, हजुर यस मेरो घरमा कुकुर छ भन्ने यसरी पनि गर्न पाइन्छ हैन। यसको सर्टकट पनि गर्न पाइन्छ है। इनुगा इमास, हाई इनुगा इमास, हजुर कुकुर छ भनेर यसरी हैन। त्यसै गरी सानबानमा जाउँ। सानबानमा आनातानो हेयानी तोकेगा आरिमासका, तपाईँको कोठामा घडी छ भनेर क्वेसन गरिरहेको छ है। अब छ भने छ लेख्ने, छैन भने छैन लेख्ने हैन। छ भने के हुन्छ त? हाई वातासिनो, अब हेया भनेछ नि त है, हाई वातासिनो हेयानी तोकेगा आरिमास भनेर यसरी लेख्ने पोजिटिभ भएको केसमा। हाई वातासिनो हेयानी तोकेगा आरिमास भनेको हजुर मेरो घरमा घडी छ भनेर लेख्ने है। अब नेगेटिभ भएको केसमा चाहिँ के गर्ने त? इएमै जानु पर्यो होइन त। इए वातासिनो हेयानी तोकेगा आरिमासेन भनेर यसरी नेगेटिभमा लानु पर्यो है। इए वातासिनो हेयानी तोकेगा आरिमासेन, अह मेरो कोठामा घडी छैन भनेर यसरी गर्न पाइयो। सर्टकट पनि गर्न मिल्छ है। जस्तै हाई तोकेगा आरिमास, हजुर यस घडी छ, यसरी। नेगेटिभमा चाहिँ इए तोकेगा आरिमासेन, अह घडी छैन, यसरी सर्टकट पनि लेख्न पाइयो। यनबानमा जाउँ।
निहोन्गो नो जिस्यो वा दोको नि आरिमासु का भन्ने क्वेसन गरिएको छ है। जापानी भाषाको डिक्सनरी चाहिँ कहाँ छ भन्ने क्वेसन गरिएको छ है। अब यो जापानी भाषाको डिक्सनरी त जहाँ पनि हुनसक्छ है। अब तपाईँको यो धेरैवटा एन्सर लेख्न सकिन्छ है। मैले चाहिँ अब के लेख्दै भन्दाखेरि निहोन्गो नो जिस्यो वा खाबान नो नाखानी आरिमास भनेर यसरी लेख्दिएँ है। निहोन्गो नो जिस्यो वा खाबान नो नाखानी आरिमास भनेको चाहिँ जापानी भाषाको डिक्सनरी चाहिँ झोलाको भित्र छ भनेर यसरी लेखिदिएँ है। टेबलको माथि छ पनि भन्न चाहिँ पाइन्छ है। चुकुए नो उए नि आरिमास भनेर यसरी लेख्न पाइयो है। निहोन्गो नो जिस्यो वा चुकुए नो उए नि आरिमास हैन। जापानी भाषाको डिक्सनरी चाहिँ टेबलको माथि छ भनेर लेख्न पाइयो हैन। सर्टकट पनि गर्न पाइन्छ है। जस्तै खाबान नो नाखानी आरिमास, झोलाको भित्र छ पनि भन्न पाइयो सर्टकटमा। अनि चुकुए नो उए नि आरिमास, टेबलको माथि छ पनि भन्न पाइयो है सर्टकटमा। त्यसै गरी गोबानमा जाउँ। उचिनो चिखाकुनी नानी गा आरिमासु का भन्छ है। घरको नजिकमा के छ भन्ने सोधेको छ है। अब यसको एन्सर के हुन्छ त? वातासिनो उचिनो चिखाकुनी, अब के के छ त? अब जस्तै फर इक्जाम्पल हैन, ब्याङ्क हैन, गिन्को या हैन, अनि गाक्को, गाक्को भनेको स्कुल है, गिन्को या गाक्को नादो, गिन्को या गाक्को नादो गा आरिमास भनेर यसरी एन्सर लेख्नुपर्छ है। उचिनो चिखाको नानी गाडी मासका, घरको नजिकमा के छ भन्दाखेरि उचिनो चिखा उची वातासिनो उचिनो चिखाकुनी गिन्को या गाक्को नादो गारिमास भनेको चाहिँ मेरो घरको नजिकमा ब्याङ्क र अनि स्कुल, नादोले के जनाउँछ त? आदि इत्यादि अथवा इटिसी, ब्याङ्क र स्कुल आदि इत्यादि छ भनेर यसरी हामीले एन्सर लेख्नुपर्छ। अब तपाईँको घरमा के के छ त्यो आफू विचार गरेर लेख्नु होला। यसरी नै हामीले चाहिँ एन्सरहरू लेख्नुपर्छ। हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो गोजाइमासु।